कुरा बोलिराखेको छ। दर्ता भएन भने कर कसरी लगाएको छ? फेसबुक भनेको जस्तो अब दर्ता गर्नुपर्ने भने इन्टरनेट प्राविधिक कम्पनीहरूको दर्ता गर्नुपर्छ, जस्तै वर्ल्डलिङ्क दर्ता गर्ने हो, त्यसलाई सेवा दिने। जस्तै अहिले तपाईँले काठमाडौँ तपाईँको अहिले ktmbus.com अर्थात् काठमाडौँ मोमो भनेर एउटा एप बनाउनु भयो अरे। त्यो एप नेपालमा दर्ता भयो भने कसैले अमेरिकामा चलायो भने अमेरिकामा दर्ता गर भन्ने हुन्छ? त्यो त एप हो नि त। हो, त्यसलाई चाहिँ करको दायरामा ल्याउने हो, जो अलरेडी करको दायरामा आइसकेको छ। अहिले चाहिँ यसले दर्ता होइन कि यो चाहिँ अहिलेको सूचीकरण हो। सूचीकरण र दर्ता भन्ने कुरा फरक हो। अब यो अहिले स्वयं तपाईँको पृथ्वी सुब्बा गुरुङ मन्त्रीज्यूले झुटो कुरा बोल्नुभएको छ। उहाँहरूले हिजोको एउटा भिडियोमा तपाईँ पत्रकार साथी सायद हजुरले सोध्नु भएको थियो, हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ। तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसुत्नुहोस्।
यो मेटाले मान्ला भन्ने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारभरि। अब फेसबुकको मेटा कम्पनी दर्ता हुने हो, फेसबुक त एप हो नि त। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकारले, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि त। अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ त?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँको?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भए 16, 17, 18वटा कम्पनी छ। होल्डिङ छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसैलाई गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरू स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँजेका छन्, यसलाई कसरी?
किम जोङ उल जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्रीको गाडीले बालिकालाई हान्ने नियममा के भन्न चाहनुहुन्छ?
हजुर,
मन्त्रीको गाडीले अघि नै बालिकालाई हान्ने के भन्न चाहनुहुन्छ नाबालिकालाई?
प्रधानमन्त्रीको सामान्य छोएको मात्र भन्नुभयो।
त्यसो भने प्रधानमन्त्रीलाई नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसो भए नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
र अहिले पनि भन्न चाहन्छु, नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई। किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै तपाईँ मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीले नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ?
हामीलाई त समात्छ, जेल हाल्छ।
कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन?
कसको पक्राउ बुझ्यो हाल्छ।
हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो,
सम्भव छ?
र यो
सम्भव छ?
सम्भव छ।
सम्भव छ र मन्त्रीले हाल्न सक्छ?
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीले हाल्छ?
एमालेको सूर्य छापमा 0 भोट हालेको दिन सम्भव छ यो।
फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने, अरू विभिन्न माध्यमहरू बन्द गर्ने, त्यो सरकारले के निर्णय गर्यो, गलत गर्यो, एउटा कुरा भयो। तर हामीले सरकारले फेसबुक बन्द गर्यो, युट्युब बन्द गर्यो भनेर हामीले स्याउको प्रबन्धनमा त बन्द गरेका छैनौँ नि त। हामीले त घर घरमा पुर्याइरहेका छौँ, मौखिक जानकारी दिइरहेका छौँ, फोनबाट भनिरहेका छौँ, जसरी जे सकिन्छ त्यो हामीले अप्नाइरहेका छौँ। तर तपाईँले भनेको जसो गरी ती अहिले यो कर्णालीको विविध अहिले ती स्याउदेखि लिएर विविध जडीबुटीलाई जसरी रोक लगाउने काम, विभिन्न नयाँ आएका अनुहारहरूलाई देखिएर छ,
मतलब निर्वाचित त पार्टीबाट हुनुभयो नि त।
त्यसमा कुनै दुई मतै छैन।
ओके, तर कतिपयले के भनेका छन् भने रासोपा रवि लामिछानेको अलि लोकप्रियता बढी भएर सरकार डरायो भन्छन्, के भन्नुहुन्छ?
होइन, त्यो अब कसरी कसले मूल्याङ्कन गर्छन् त्यो आफ्नो पाटो भयो। मैले तपाईँलाई के अघि भने नयाँ अनुहारहरू, जो साँच्चीकै के गर्छु भनेर अगाडि आइरहेका छन्, जो साँच्चीकै कर्णालीका आवाज उठाइरहेका छन्, जो साँच्चीकै काठमाडौँ बनाउँछु भन्ने अभियानमा अगाडि लागिरहेका छन्, जो साँच्चीकै नयाँ ती देशमा अब ती साँच्चीकै विकास हुनुपर्छ, साँच्चीकै जनताले सुख पाउनुपर्छ, जनताले स्वास्थ्य, शिक्षा, रोजगार यी कुराहरू पाउनुपर्छ भन्ने जुन आवाजहरू हामीले तपाईँहरूको मिडियाबाट जसरी जबरजस्त उठाउन थाल्यौँ, जसरी हामीले त्यो गलत गरेका कुराहरू हामीले भण्डाफोर गर्न थाल्यौँ, त्यो भएपछि त्यो सरकार मलाई त्यो डराएको जस्तो लाग्छ। एउटा कुरा त्यो भयो। र अहिले यो समयमा आएर तपाईँको गलत गरेन भने त तपाईँहरूले हरेक पार्टीका दल व्यक्ति राम्रा सांसदहरूलाई पनि त तपाईँहरूले प्रमोट गरिदिरहनु भएको छ नि, त्यो उहाँहरूले बिर्सिनु भयो, बुझ्नु भएन? हामीले पनि राम्रा कुनै पनि पार्टी दल अथवा संस्था जो भए पनि, जुनै पनि पार्टी भए पनि, जुनै पनि व्यक्ति भए पनि हामीले जहिले पनि खुलेर सम्मान गर्ने गरेका छौँ। मैले अस्ति तपाईँलाई थाहा छ माननीय चन्दा भण्डारीको फोटो हालिरहेको थिएँ होइन? हामीले जसले राम्रो काम गर्छ खुलेर सम्मान गर्न सक्नुपर्छ भनेर हामी त्यो सोचको साथ अगाडि गएका छौँ। तर हामी आएका नयाँ अनुहारले त अब यिनीहरूले विकास गर्न लाग्यो है, यिनीहरू अब मिडियामा छाउन लाग्यो है, यिनीहरूले गरेका सामाजिक कामहरू त्यो अब मिडियामा देखिन थाल्यो है, अब यिनीहरूलाई त्यो रोक्न सकिँदैन है, अब यिनीहरूबाट त्यो हाम्रो ती राजनीति जसरी हामीले अकुत सम्पत्ति कमाइरहेका थियौँ, जसरी हामीले राजनीतिलाई त्यो पेसा बनाइरहेका थियौँ, अब हाम्रो ती पत्ता साफ हुन्छ भन्ने डर भइसकेपछि उहाँहरूले अब के गर्ने भन्दाखेरि अब विभिन्न प्रहार गरेर देखिहाल्नुभयो, कहिले मिडियाप्रति प्रहार, कहिले हामी आएका नयाँ नयाँ अनुहारहरूलाई अगाडि बढ्न नदिने, गरेको कुरालाई पनि होइन भन्ने रहेछ। यहाँ त यिनीहरूको फेरि साङ्गठनिक रहेछ के हरेक ठाउँमा, तपाईँले बुझिरहनु। जस्तै तपाईँलाई थाहा छ तपाईँहरूको मिडियामा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 जहाँ तपाईँको त्यो हुकुमवासीहरू जो ती व्यक्तिको जग्गा लिएर बसेका थिए, म नगर प्रहरी सहित सबै हामीले डोजर लगायौँ होइन? हामीले गलत गरेको कुरालाई भण्डाफोर गरिरहेका छौँ, गलत गरेको कुरा जस्ताको त्यस्तै जनतामा देखाइदिइरहेका छौँ। अनि के भयो उहाँहरूलाई भने अब गलत गरेर खाइरहेको मान्छेलाई, गलत गरेर त्यहाँबाट केही लिइरहेको मान्छेलाई त डर भयो नि त हामीसँग। अब कहाँ कसलाई रोक्ने भन्दाखेरि तपाईँहरूलाई रोक्नुभयो। अब तपाईँहरूले पनि एकमुष्ट त्यो अब आवाज उठाउने हो कि एकमुष्ट तपाईँहरू पनि आन्दोलन गर्ने हो कि अब त्यो तयार गर्न थाले हुन्छ। किनभने
केपी ओलीसँग चुनौती गर्न सकिन्छ भने सक्छन् नेपाली जनताले।
तपाईँले
किमजोन भन्न थालिसके केपी ओलीलाई।
सुन्नुहोस् न, जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। तपाईँ जतिको मिडियाले अहिले पनि यसरी जानुभयो भने भोलि अरू साथीहरू त्यो के सोचेर अगाडि बढ्छन् त? तपाईँलाई मेरो प्रश्न। त्यो हिसाबले गर्दाखेरि हामीले गलत गरेका कुरामा तपाईँलाई थाहा छ, काठमाडौँमा हिजो काठमाडौँ महानगरपालिका, मेरो पनि निर्वाचन क्षेत्र काठमाडौँ महानगरपालिकाको दुईवटा वडा हो, हामीले फुटपाथ हटाउँछौँ, फुटपाथलाई फुटपाथ बनाउँछौँ भन्दाखेरि कसैले पनि पत्याएका थिएन। अस्ति हामी तपाईँका ती सयौँ नगर प्रहरी सहित हामी तपाईँको ती मनोरञ्जकका एकीकरण, त्यसको संयोजक वडा अध्यक्ष स्वयं आफै हो। अब उहाँहरूको त तिज कार्यक्रम रहेछ, तिज कार्यक्रममा व्यस्त हुनुभयो, हामीलाई सपोर्ट त गर्नु भएन। तर एउटै निकायको महानगर प्रहरी बल मलाई देख्नुभयो, सशस्त्र प्रहरी देख्नुभयो, नेपाल प्रहरी देख्नुभयो। हामीले गलत गरेको कुरा त जस्ताको तस्तै तपाईँको मिडियामा लाइभ आएको थियो नि, चाह्यो भने सकिन्छ, नसकिने भन्ने कुरा होइन, तर गलत गरेको कुरालाई चाहिँ गलत भन्नु पर्यो। यहाँ के भइरहेको छ भने पार्टीभित्रैतिरबाट चाहिँ ढाक्छो भइरहेको छ। आफ्नो नेताले गल्ती गर्यो भने गल्ती भन्न सकिँदैन, आफ्नो नेताले गल्ती कमी कमजोर गरेको छ भने त्यो कुरामा आवाज उठाउन सकिँदैन। यहाँ आज आवाज किन उठाइँदैन भन्नुहोस् त? अहिले हामीले जसले राम्रो काम गरेको छ खुलेर सम्मान पनि गरिरहेका छौँ, जसले गलत गरिरहेको छ भण्डाफोर पनि गरिरहेका छौँ, गलतलाई गलत भनिरहेका छौँ, कानुनी दायरामा लिएर रहेका छौँ। भनेपछि अब नेताले जे गरे पनि कार्यकर्ता तल बसेर ताली बजाइदिने। कहिलेकाहीँ चाहिँ तपाईँहरूले पनि के गरिदिनु पऱ्यो भने नेताले माथिबाट जे बोल्छन् तल कार्यकर्ता ताली बजाउनु त्यो कस्ता कस्ता रहेछन् भनेर फोटो भिडियो निकाल्नु पऱ्यो क्या। अब त्यो तपाईँहरूको पनि काम हो,
त्यही भिडियो निकालेकै आधारमा त यी बन्द भयो सामाजिक सञ्जाल।
ठिक छ त। हामी पनि तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामीले पनि बोलिरहेका छौँ, आवाज दिइरहेका छौँ, जेबाट जे सकिन्छ त्यो गरिरहेका छौँ। अहिले सरकारले आवाज थुन्यो भन्दैमा चाहिँ हामीले महोत्सव रोकेका छौँ र छैन नि, देख्नुभयो नि।
मन्त्रीले यसरी गाडीले हानेर भाग्नुभयो उहाँ।
अब त्यो
यो कति एउटा सामान्य नैतिकता नेतामा हुन्न भने के हो यो?
हो, अब नयाँ अनुहारहरू आएपछि गलत गरेका मानिसहरू दण्डित हुन्छ भन्ने डरले यो कदमहरू चालिरहेको छ। बुझ्नुभयो कि भएन? कहिले को माथि प्रहार, कहिले को माथि प्रहार, कहिले को माथि प्रहार, यो बारम्बार भइरहेको छ। अब हुँदा हुँदा तपाईँहरू प्रश्न सोध्ने जस्ताको तस्तै, जो जसले जे बोल्छ, जस्तो जे रिपोर्टिङ हो, गलतलाई गलत, सहीलाई सही, जुन आवाजहरू तपाईँले जनतामाझ पुर्याइदिनु भयो, अब तपाईँहरूको बोली बन्द हुन थाल्यो भनेपछि अनि गलत गरेको कुरालाई पनि गलत भन्न नसक्ने, सही गरेको कुरालाई सही पनि भन्न नसक्ने, अनि तल बसेर कार्यकर्ता जहिले पनि नेताको ताली बजाउने भएपछि यो देशको अवस्था यस्तै हुन्छ।
मैले तपाईँबाट एउटा ठ्याक्कै ठेट जस्तो मन्त्रीको गाडीले जेब्रा क्रसिङमा बालिका हान्नु, भाग्नु, त्यस पश्चात प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य छोएको हो भन्नुले के जनाउँछ, के बुझ्ने अब जनताले ठ्याक्कै बताउनुहोस् त तपाईँ फेरि।
अब त्यो तपाईँलाई म एउटा कुरा के भनौँ भने कानुनभन्दा माथि कोही पनि छैन, गलत गर्ने छुट कसैलाई पनि छैन। आज गलत गर्नाले गर्दाखेरि आज यो देशको अवस्था यो भएको, तपाईँ हामी जस्ता युवाहरू यो देशमा बस्न नसकेको, आज शिक्षा, रोजगार, स्वास्थ्य सरकारले भनेअनुसारले जनताले पाएको भए आज यो देशको अवस्था यो हुँदैन थियो। यी नेताहरूले जति भ्रष्टाचार गरे पनि हुने, जति गल्ती गरे पनि हुने, तर आम नागरिक ती कति पर्सेन्ट जति नागरिक ती तपाईँको जेलमा होलान् भन्नुहोस् त? यो अवस्था छ नि त। हो, हामी के भनेर आइरहेका छौँ भने हामी एउटा लाइनबाट कसरी आइरहेको छौँ भने गलत गरेकोलाई छोड्नुहुन्न है, गलत गरेकोलाई कारवाही गर्नुपर्छ है, गलत गरेको कुरामाथि भण्डाफोर गर्नुपर्छ है, कानुनको दायरामा लिएर आउनुपर्छ है भनेर हामी त हाम्रो आवाज उठाइरहेका छौँ। भनेपछि अब तपाईँले देखिरहनु भएको छ, हामी जस्ता मान्छेमाथि पनि प्रहार भइरहेका छन्, हामीलाई पनि रोक्न खोजिँदैछ, लडाउन खोजिँदैछ, भर्याङ हाल्न खोजिँदैछ, गरेको कुरालाई गरेको होइन भनिँदैछ, राम्रो काम गरेकोलाई प्रशंसा गर्न नसक्ने, जहाँ पनि लडाउन खोज्ने, त्यो तपाईँहरूलाई जस्तो परिरहेको छ हामीलाई पनि त्यस्तै परिरहेको छ क्या। हामी त्यत्तिकै तपाईँको राजनीतिमा हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, म धेरै क्लब सङ्घ संस्था चलाएर आएको मानिस हो, म आफ्नो खुट्टामा राम्रो उभिएको मानिस हो। म अहिले पनि प्रदेशमा दिएको पैसा जहिले पनि दिनदुखी गरिबलाई सेवा गर्छु। मैले यस्तो कुराहरू अस्ति व्हिलचेयरको वितरण गरेँ, अस्ति के अरे तपाईँको नेपाल प्रहरीहरूलाई चाहिँ तपाईँको विपद व्यवस्थापनको सामग्रीहरू आफैले खरिद गरेर वितरण गरेँ।
ल ठिक छ।
म यो लाइनबाट आएको मान्छे। मैले तपाईँलाई भन्न खोजेको के हो भने राजनीति भनेको यो हुनुपर्ने होइन र राजनीति भनेको सेवा हुनुपर्ने। तपाईँले भनेको जस्तो एउटाले गल्ती गर्ने अनि त्यसलाई बढाइ चढाइ अर्को नेताले बोलिदिने लेखिदिनेले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन।
आज तपाईँलाई धेरै जनताले हेरेको रहन्छ सामाजिक सञ्जाल बन्दको विषयमा।
तपाईँलाई मैले दुईवटा कुरा भने, गलत गर्ने यो मात्र होइन, धेरै कुराहरू गलत भएको छ।
ठ्याक्कै
गलत गरेको कुरामा सदैव यस अगाडि आवाज यो नि उठाइरहेको छौँ नि, यो आवाज उठाएको होइन र।
आवाज उठाउनुहुन्छ तपाईँहरू, संसदभित्र जानु पर्यो।
सुन्नुहोस् न, यो पनि आवाज उठाएको होइन र, बोलिरहेका छ। अब त संसद भवनमा आवाज उठाएको पनि जनताले हेर्न नपाउने भए, अब रेकर्डर तपाईँहरूले बाहिर ल्याउनु नपाउने भयो, कसले थाहा पाउने भन्नुहोस् त, त्यहाँ पनि गाह्रो छ।
तपाईँले चिठी पठाउने होला सांसदले, हामीले तपाईँको विषयमा।
अब त यहाँ त परेवा उडाएर खुट्टामा परेवाको धागो बाँधेर हिजोकै ढुङ्गे युगतिर फर्किनु पर्ने अवस्था आउन लाग्यो। त्यो हिसाबले गर्दाखेरि गलत गरेका कुरामा तपाईँहरू सबै हामी हातेमालो गरौँ, गलत गरेको कुरालाई कानुनी दायरामा लिएर आउँ। गलत गर्ने छुट एउटा कुरा मात्रै भनिरहेको छैन तपाईँलाई मैले, गलत गर्ने छुट कसैलाई पनि छैन, चाहे मलाई, चाहे तपाईँलाई, चाहे यो राज्यमा यो सत्तामा जो बसेको छ तिनलाई गलत गर्ने छुट छैन। तिनलाई कानुनी दायरामा लिएर आउनुको लागि हामी जस्ता नयाँ आएका अनुहारहरू पनि अगाडि बढ्दैछौँ।
त्यसो भए अन्तिममा देशमा राजा आउँछन्,
अब त्यति भोलिका दिनमा के हुन्छ कसो हुन्छ भन्ने कुरा एउटा कुरा भयो। समग्रमा हामीले जनताले सुख पाउनु पर्यो, जनताले न्याय पाउनु पर्यो, जनताले स्वास्थ्य शिक्षा रोजगार पाउनु पर्यो। मेरो मूल नारा चाहिँ यो।
राजतन्त्र कि गणतन्त्र?
हामी सबैजना कामवादी हुनु पर्यो। म तपाईँलाई भनिरहेको छु, म जसले राम्रो काम गर्छ खुलेर प्रशंसा गर्ने मान्छे हो, जसले राम्रो काम गर्छ खुलेर सपोर्ट र साथ दिने मानिस हो। बुझ्नुभयो भएन? पहिला जनता बाँच्नु पर्यो। आज जनता बस्न सक्ने अवस्था यो देशमा छैन। त्यो हिसाबले गर्दाखेरि पहिला जनता बचाउनु पर्यो, जनताले यी आधारभूत कुराहरू सबै पाउनु पर्यो भनेर म अहिले तपाईँले स्पष्ट साथ यदि कसैले मेरो अगाडि म शिर ठाडो बनाएर फेस टु फेस गरेर यो कुनै चिया पसल र चिया गफमा कुरा गरिरहेको छैन। म पहिला कामवादी हो, पहिला काम हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, अनि त्यस पछाडि के हुनुपर्छ के हुनु पर्दैन भन्ने कुरामा फेरि तपाईँसँग छलफल गर्नेछु।
एउटा प्रश्न हो मेरो एउटा प्रश्न, जस्तै अहिले चाहिँ जो सामाजिक सञ्जालको लगाम लगाइयो, कतिले के भनिरहेका छन् भने जुन प्रधानमन्त्री ओलीले चीनमा गइसकेपछि केही अलि राष्ट्रघाती काम गर्नुभयो अथवा लिपुलेख कालापानीको कुराहरू निकाल्नु भएन भन्ने कुरा चाहिँ आलोचना आउँछ भन्ने हिसाबले चाहिँ यो सबैलाई बन्देज गरियो भन्ने छ भने अर्को बाहिरबाट के छ भने दर्ता र सूचीकरणको कुरा ल्याइएको छ, के भन्नुहुन्छ यसमा?
यो यस्तो हो, यो तपाईँको दुधको दुध पानीको पानी केही समय पछाडि फेरि पनि आउनेछ। एउटा कुरा मैले तपाईँलाई त्यो पनि जानकारी गरेँ। अघि मैले यो कुरामा धेरै कुराहरू स्पष्ट पारिसकेको छु। यहाँ धेरै कुराहरू गलत छन्, ती गलत गरेका कारणले गर्दाखेरि मान्छे डराउँछ। तपाईँले गलत गर्नुभएको छ भने तपाईँ डराउनुहुन्छ? मैले गलत गरेको छैन भने म डराउँछु? म जनतासँग 13-14 घन्टा त्यो काममा फिल्डमा काम गरिरहेको हुन्छु भने म कोहीसँग डराउनु पर्छ र? पर्दैन नि। तिमी यो माता तिमी यो पिता भन्दै नेतालाई ढोक्दै हिँड्नुपर्छ र? पर्दैन नि। तपाईँ आफ्नो खुट्टामा राम्रोसँग उभिनुभयो भने कसैको पनि छाया छत्र छायामा हुर्किनु पर्दैन। यहाँ के भइरहेको छ भने हावा हल्ला फैलाइरहेको छ। तपाईँले देख्नुभयो नि, आधिकारिक कुरा त आउनु पऱ्यो होला नि, आधिकारिक कुरा त वान टु वान वार्ता भएको सुन्नु पाउनु पऱ्यो होला नि त, त्यो कुराहरू देखिएको छैन। अब यहाँ तपाईँहरूलाई पनि प्रहार, हामी यस्ता आएका नयाँ अनुहारहरूलाई पनि प्रहार, हरेक क्षेत्रमा प्रहार भइरहेको छ। बुझ्नुभएको भएन? अब यो गलतको विषयमाथि हामी सबैजना एक ठाउँमा आउनु पर्यो, हामी सबैजनाले बोल्नु पर्यो। अब ती पार्टीको झोले होइन, देशको कार्यकर्ता बन्नु पर्यो, राष्ट्रिय झन्डासहित त्यो अगाडि आउनु पर्यो भनेर यो बारम्बार हामीले भनिरहेको कुरा यो होइन र।
तर मानिसहरू तपाईँहरू आफैलाई राष्ट्रवादी भन्नुहुन्छ, अब राष्ट्र संस्था ल्याउँछु भन्नुहुन्छ, तर लिपुलेखको पक्षमा
सुन्नुहोस् न, म जनतावादी, मैले तपाईँलाई भने, मैले
तपाईँहरू बोल्नु भएको छैन, सडक आन्दोलन गर्नु भएन नि तपाईँहरूले, भन्नुहोस्
तपाईँलाई एउटा कुरा भनौँ, सत्य कुरा भनौँ। दार्चुलाको एकजना व्यक्तिले मलाई के भन्नुभयो थाहा छ? हरेकजनाले दार्चुलाको विषयमाथि माइतीघरमा बसेर आवाज नउठाइदिनु भन्नुभयो। मैले किन भनेर प्रश्न उहाँलाई गरेँ। यदि तपाईँहरूले त्यहाँ बसेर आवाज उठाउनु भयो भने हाम्रो दाना पानी सबै रोकिन्छ, पारीबाट हामीले सामान ल्याउन सक्दैनौँ, खाद्यान्न ल्याउन सक्दैनौँ, हाम्रो बाटो छैन, हामी अरूको भूमि हुँदै तपाईँको बाटोमा प्रयोग गर्नुपर्छ भनेर बोलेको जस्तो सजिलो छ र? भन्नुहोस् त, सत्य कुरा त यही हो नि त।
भने त्यही कारणले तपाईँहरू चुप लाग्नुभएको।
हो, यो होइन, यो भएर दार्चुलाका वासीलाई, दार्चुलाका जनतालाई, कर्णालीका जनतालाई कमसेकम सेवा सुविधा यी त राज्यले पनि दिनु पर्यो नि त। त्यहाँको सांसद हुनुहुन्छ होला, त्यहाँको मन्त्री हुनुहुन्छ होला, सरकारी निकाय छ, विभिन्नले हरेक कुराको सेवा सुविधा त्यहाँ पुर्याइदिनु पर्यो नि त। आज देखिरहनु भएको छैन स्याउको अवस्थामा अस्ति हामी कुरा गरिरहेका थियौँ, 7 दिन कि 8 दिन त तपाईँको कालीकोटमा पहिरो गएर ट्रक रोक्यो। त्यो चाँडोभन्दा चाँडो बाटो फुकाउनु पर्छै पर्दैन। त्यहाँ जनताले कति शास्ति पायो होला, जनताले कति दुःख पायो होला, त्यो बारेमा हामीले सरकारले कहिले मध्यनजर गर्यो, कहिले सोच्यो?
तर यो राज्य र यो सरकारसँग सबैको आशा मरिसकेको छ, तपाईँहरू नयाँ अनुहारसँग अब आशा जागेको छ।
अब त्यो त तपाईँले भन्ने कुरा भयो, हामी अगाडि बढ्दैछौँ, ढुक्क हुनुहोस्। म जसले राम्रो काम गर्छ खुलेर सपोर्ट गर्ने मान्छे हो। मेरो फेसबुक पल्टाएर हेर्नु होला।
तपाईँलाई रवि लामिछानेको साथ दिनुहुन्छ तपाईँले त्यसो भए?
सुन्नुहोस् न, म जसले राम्रो काम गर्छ, जसले राम्रो, म सुन्नुहोस् न, तपाईँलाई मैले के भने, माननीय चन्द्र भण्डारीलाई 500 जना मान्छे राखेर सम्मान गर्ने मानिस हो, बुझ्नुभयो?
यदि रविले राम्रो गर्यो भने तपाईँले चन्द्र
यस हामीले माननीय चन्द्र भण्डारीलाई केही समय अगाडि मैले तपाईँलाई यो किन भन्न खोजेको, किन जोड्न मैले नाम लिएर जोडिरहेको भने यदि कसैले राम्रो गर्छ, उहाँ त अर्को पार्टीमा हुनुहुन्छ नि, तर कुनै पार्टी दल व्यक्ति कसैले राम्रो काम गर्छ भने खुलेर सम्मान गर्ने मानिस हो। म बोलेर होइन, गरेर देखाउने मानिस हो।
84मा यदि रासोपाले गर्यो भने, रविले गर्यो भने तपाईँले साथ दिनुहुन्छ नि खुलेर?
सुन्नुहोस् न, तपाईँलाई मैले एउटा कुरा के भने, तपाईँ एउटा कुरामा मात्र पोइन्ट आउट नगर्नुहोस्।
ठ्याक्कै बताउनु न।
यो देशमा कोही एबिसिडी, कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि संस्था यदि देश र जनताको लागि काम गर्छ भने सुनिल केसीले बोकेर हिँड्छ।
हस्, thank you, thank you.
ढुक्क हुनुहोस्।
यो के हो? यहाँ जुम्लाको, कर्णालीको, मुगु हुम्लाका कोसेली हो। म कोसेली लिन आएको।
कोसेली
आज चाहिँ यहाँ मलाई हाम्रो गोकर्ण कठायजीले कर्णाली स्याउ फेस्टिभल भनेपछि मलाई यति गजब लाग्यो कि झल्यास्स सम्झेँ, ओहो कति मिठो राम्रो खोजिराखेको। बाटातिर भेट्दाखेरि जुम्लाको स्याउ आयो भनेपछि किनिहाल्ने, खाइहाल्ने, त्यहाँ गएर फेस्टिभलमा यसो चाहिँ केही बोलाउँ, किनौँ होइन, प्रत्यक्ष भेटौँ भनेर आएको।
त्यही त, यो कोसेली त ल्याउनु हो कि हाम्रो भाषामा फेरि कोसेली ल्याउँदाखेरि के हुन्छ भने घरमा भतिज जन्मिँदाखेरि ठ्याक्कै कोसेली भन्ने हुन्छ। के छ घरमा?
ए उहिले जन्मेका,
ए उहिले हो।
अब त भतिले चाहिँ जन्माउने बेला भइसक्यो।
ए अब तपाईँको भिडियो त हामीले खिच्यौँ, सेउ पनि किन्नुभयो, तपाईँले पनि भिडियो खिच्नुभयो नि, त्यो भिडियो कहाँ लगेर हाल्नुहुन्छ अब?
मैले खिचेको म मेरो अब फेसबुकको त अहिले अवस्था नाजुक छ होइन, त्यतातिर नजाउँ, अहिले आइसियुमा छ, फर्केर आउला।
हो बिरामी छ।
अहिले टिकटक छ नि त, म टिकटकमा हाल्छु। मलाई कसैले यहाँ हालिदियो भने पनि होइन, यहाँ म नआए पनि हुन्थ्यो, तर मलाई के भने मेरो दायित्व हो नि त आज कर्णाली हुम्ला जुम्लामा भएका उत्पादन भएका चिजहरू, स्वास्थ्यवर्धक औषधि जस्ता प्योर अर्ग्यानिक चिजहरू हामीले किन्नु पनि पर्छ र किन्ने, हामीले किन्दा त कति पनि किन्छौँ र 4-5 किलो किन्ने होला, तर प्रचार गर्नुपर्छ यो चिजको, यो निःशुल्क रूपमा प्रचार गर्ने हो हाम्रो काम।
हो।
त्यस कारणले त्यसकै लागि आएको।
अब फेसबुक र युट्युब सबै प्रचारको लागि बन्द भयो। ठ्याक्कै केपी ओली सरकारलाई के भन्नुहुन्छ यति बेला जितु नेपालको तर्फबाट?
फेरि स्याउका कुरा गर्ने भनेर ल्याएर अहिले फेरि दुनियाँ नगर्नुहोस्। यो दर्ता प्रक्रिया के हो, सरकारले गरेको कुरा हो, जानेर बुझेर मैले अघि भने जसले यो कुरा निकालेका छन्, जसले सरकारले गरेको छ, सबैभन्दा बढी मार्का उहाँहरूलाई परेको छ, सबैलाई फेसबुक चाहिएको छ, हामीलाई भन्दा बढी उहाँहरूलाई चाहिएको छ। यो आउला खुल्ला म उसमा छु, तर अब एउटा प्रक्रियामा जाउँ, त्यसको एउटा आधिकारिकता होस् होइन, दर्ता होस्, सूचीकृत होस्, भोलि केही भयो भने कसलाई भन्ने त भन्दा यहाँ छ फेसबुक अफिस भन्ने होस् भनेर यो गरेको हो भनेदेखि यो राम्रो कुरा मैले बुझेको आउनुपर्छ, हुन्छ पनि डेफिनेटली, त्यो फरक पर्दैन। अहिलेको जमानामा यो कुरा सबै बन्द गरेर केही पनि हुँदैन, बन्द हुँदै हुँदैन भन्छु म।
जुम्लाको स्याउ चाहिँ कति मिठो छ, कति सस्तो छ के, कति सस्तो छ,
बल्ल तपाईँले कति राम्रो कुरा हो। जुम्लाको स्याउ सस्तो छ,
कति रुपियाँ किलो छ?
200, एउटा 225 ठोके, एउटा 300 लिए।
ए तपाईँले कतिको लिनुभयो ठ्याक्कै?
मैले दुइटै किनेँ, मैले भित्र गएर सबैबाट स्टलबाट कोहीमा के कोहीमा के सबैको किनेँ।
ए मतलब भाउजूलाई 300को होला, 200को फेरि।
आफू सबैले खाने हो, स्याउमा नि वर्गीकरण गर्न थाल्छ नि त, जुन हुन्छ त्यही खाने नि। अब त्यो गोल्डेन भन्ने
अनि विदेशी स्याउको तुलनामा चाहिँ कतिको स्वादमा फरक पाउनुभयो त्यो भन्नुहोस् न।
धेरै स्वाद छ नि, कुरै भएन नि। म त अहिले भनिहालेँ नि, विदेशी स्याउ त विदेशी स्याउ भनेको तपाईँ त्यो कहिले फलेको पनि थाहा छैन, के गरेको त्यो फ्रोजन गरिएको, त्यसमा मैन राखिएको, त्यो अनेक गरेर लुगा लाएर पठाएको छ नि त बिग्रिन्छ भनेर। यो ओपनमा मजाले प्रकृतिले पकाएको हो नि त यो त, प्रकृतिले पानी पनि परेको छ, असिना पनि परेको छ, हावाले पनि हल्लाएको छ, त्यस कारणले यो स्वास्थ्यवर्धक एकदम नै राम्रो स्याउ।
अब यो
जुम्लाको स्याउको प्रचारलाई कि नपार्लाई कुरा जोडिन्छ यहाँनिर फेरि।
जुम्लाको स्याउ मात्रै हो र सबैलाई पार्छ नि, नपारे कसलाई छ त? ऊ अहिले सिनेमाको गीतहरू नै रिलिज, सिनेमाका गतिविधिहरू पनि अहिले स्टप भइराखेको छ।
अनि विशेष रूपमा यो त तपाईँलाई घाटा भएको छ होइन?
म चाहिँ मेरो युट्युब छैन, मैले योपालि गायो त राखेको, आउने बेला भएको थियो छैन अब।
डुबो
अनि मलाई जति मार्का कसलाई परेको र यहाँ, तर होइन यो डुबिसकेको छैन, यो प्रक्रियामा छ होला।
डुबो सबै डुबो चुर्लुमीमा।
मेरो विचारमा हुँदै हुँदैन कि यो अहिले हामी आवेगमा आउनु पनि जरुरी छैन। अवश्य पनि भित्रभित्र यसको चाहिँ प्रक्रिया चलिराखेको होला, अनि आउनुहुन्छ अवश्य पनि आउलान् उनीहरू। के सरकारले के चाहेको हो र उनीहरूले के चाहेको त्यो मिल्ला।
आएन भने भाइ, आएन भने नि।
आएन भने अनि त्यसपछि छँदैछ नि, त्यसपछि त अनि किन नि अब स्याउ स्याउले हान्नुपर्छ कि के गर्नुपर्छ होइन?
संसद भवन अगाडि गएर अब अन्तिममा यो सेउ होइन, सेउ भन्ने बित्तिकै ज्ञानेन्द्र शाही ठ्याक्कै।
ल ल धन्यवाद सबैजनालाई, thank you thank you. फेरि अन्त एकदम
अब यो ब्रान्ड ज्ञानेन्द्र शाहीले गर्नुभयो, अब के भन्नुहुन्छ ज्ञानेन्द्र शाहीको लागि? यति बेला धेरै फ्यान हुनुहुन्छ नि त।
मलाई हरेक कुरामा उहाँ माननीय हुनुभन्दा अगाडिदेखि नै चिनेको, र मैले मेरो मुन्द्रे कमेडी क्लबमा ल्याएर पनि उहाँलाई अन्तर्क्रिया गर्ने, रमाइलो गर्ने अवसर पाएँ। मेरा हरेक सुख दुःखमा उहाँले साथ दिनुहुन्छ, हरेक ठाउँमा पुग्नुहुन्छ। म भ्याएसम्म, भेटेसम्म, देखेसम्म ज्ञानेन्द्र शाहीजीले बोलेका सबै कुरा सुन्छु। उहाँले उठाएका मुद्दा, उहाँले ल्याएका कुरा असाध्यै राम्रा छन्। युवा जुझारु केही गरौँ भन्ने खालको, जस्तो अहिले जुम्लाको सबैले, मैले भने नि त, सबैले अहिले तपाईँकै then हो भनेर कति मान्छेले यहाँ भन्नुभयो भने उहाँले माननीयले गर्ने काम यही हो। यस्तै काम गरेपछि माननीय हुन्छ, त्यत्तिकै चाहिँ माननीय हुँदैन।
त्यत्तिकै माननीय होइन।
त्यही हो। धन्यवाद, thank you.
हस्, thank you.